नमस्ते, सेवारो अनि ओला। के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ? आज म तपाईहरु सबैजनालाई स्पेनमा आएर कसरी चाहिँ टेम्पोररी रेसिडेन्सी कार्ड बनाउन सकिन्छ भन्ने कुरा स्टेप बाय स्टेप राम्रोसँग बुझाउने प्रयास गर्छु। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ this video is supported by Marca Verde, where you get fresh vegetables अनि नेपाली सरसामग्रीहरू, अचारदेखि लिएर वाइवाईदेखि लिएर सबै कुरा एउटै स्टोरमा पाउन सक्नुहुन्छ। त्यति मात्र नभएर अहिले स्पेनमा एकदमै चर्चित भइरहेको किताब, नेपाली र स्पेनिस अनुवाद गरिएको किताब एल इस्पानियल भन्ने किताब पनि त्यहाँ पाउन सक्नुहुन्छ। साथसाथै अहिले स्पेनमा मार्का भेर्दे भन्ने नाम इन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि बिग नेम भइसकेको छ। सबैभन्दा सुरुमा चाहिँ टेम्पोररी रेसिडेन्सी कार्ड बनाउने प्रोसेसमा जानुभन्दा अगाडि चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने स्पेन नयाँ आउने व्यक्तिहरूको लागि एकदमै फ्रस्ट्रेटिङ हुन सक्छ। तपाईहरु स्पेन आउनुभएको पहिलो 6 महिना एकदमै गाह्रो हुन सक्छ, डिफिकल्ट सिचुएसन आउन सक्छ। किनभने हजुरहरू जुन देशबाट स्पेन आउँदै हुनुहुन्छ त्यो देशभन्दा स्पेन अलिक फरक छ। यहाँको भाषा फरक छ, यहाँको संस्कार फरक छ, यहाँको संस्कृति फरक छ। स्पेन अरू देशभन्दा छुट्टै भएको कारणले गर्दाखेरि तपाईहरू स्पेन आएको पहिलो 6 महिना एडप्ट गर्नको लागि तपाईहरूलाई गाह्रो हुन सक्छ। स्पेनमा प्राय जस्तो नेपालीहरू आउने भन्ने बित्तिकै पेपर बनाउनको लागि आउने हो। यहाँको हिस्ट्री राम्रोसँग हेऱ्यौँ भने, नेपालीको हिस्ट्री हेऱ्यौँ भने उनीहरू पनि यहाँ पेपरै बनाउनको लागि भनेर आएका थिए। यो देश प्राय जस्तो नेपालीहरू डाइरेक्टली कोही पनि आएका छैनन्। यदि कोही डाइरेक्ट आएको थियो भने कसैको फ्यामिलीले बोलाएर आएको हुनसक्छ अथवा टुरिस्ट भिजामा आएको हुनसक्छ। नभए स्पेन आउने धेरै जसो नेपालीहरू अरू युरोपियन देश भएर स्पेन आएको पाइन्छ, जस्तै तपाईहरू जस्तै। सो यदि मैले भनेको कुरा मान्नुहुन्छ भने म हजुरहरूलाई स्पेन आउनुभन्दा अगाडि कसरी चाहिँ तपाईहरू तयार भएर स्पेन आउने त भन्ने विषयमा सिम्पल वेमा बुझाउने प्रयास गर्छु। फर्स्ट नम्बरमा language.
फर्स्ट नम्बरमा Language.
Language, language, language.
Language.
So language स्पेनमा तपाईको एक्जिट पोइन्ट हो। यदि तपाईले ल्याङ्ग्वेज सिकेर ल्याङ्ग्वेज पढेर आउनुभयो भने तपाईले स्पेन खानुभयो। तपाईको ड्राइभिङ लाइसेन्स, तपाईको अरू स्किल, तपाईले के पढेको के गरेको भन्दा इम्पोर्टेन्ट तपाईको लागि के हो? ल्याङ्ग्वेज हो। यदि तपाई ल्याङ्ग्वेज सिकेर स्पेन आउनुभयो भने चाहिँ न तपाईलाई कसैले ठग्न पायो, न तपाईलाई कसैले हेप्न पायो, न केही न केही। तपाईलाई बोल्न आउँछ, बोल्न आएपछि तपाईले सबै कुरा क्लियर देख्न सक्नुहुन्छ, तपाईको बाटो सिधा छ। रेसिडेन्सी कार्ड बनाउनको लागि तपाईलाई धेरै सजिलो हुन्छ यदि तपाईले ल्याङ्ग्वेज सिकेर आउनुभयो भने। ल्याङ्ग्वेज चाहिँ नेपालीहरूको मैले देखे अनुसार एकदमै लेस इम्पोर्टेन्टमा राख्नुहुन्छ। तपाईहरू लिस्ट इम्पोर्टेन्ट कुरा भनेर सोच्नुहुन्छ, अन्तिम कुरा चाहिँ ल्याङ्ग्वेज हो भनेर सोच्नुहुन्छ, तर नो, ल्याङ्ग्वेज भनेको तपाईको फर्स्ट कुरा हो, प्राइमेरी कुरा हो, मेन इम्पोर्टेन्ट कुरा हो। यदि तपाईले ल्याङ्ग्वेज सिकेर स्पेन आउनुभयो, ल्याङ्ग्वेज पढेर स्पेन आउनुभयो भने सोच्नुहोस् कि तपाईले स्पेन खानुभयो। दोस्रो मेन इम्पोर्टेन्ट कुरा भनेको पैसा हो। अब मैले भन्दाखेरि तपाईलाई तितो लाग्छ होला, तर पैसा आजकलको जमानामा एकदमै इम्पोर्टेन्ट, अति आवश्यक कुरा हो। तपाई विदेश आउँदै हुनुहुन्छ, स्पेन आउँदै हुनुहुन्छ, कहिले नगएको ठाउँ आउँदै हुनुहुन्छ, यस्तो ठाउँ आउँदै हुनुहुन्छ कि त्यो ठाउँमा चाहिँ जबसम्म तपाईको रेसिडेन्सी कार्ड हुँदैन तबसम्म तपाई त्यहाँ लिगल्ली काम गर्न पाउनुहुन्न। त्यस्तो ठाउँमा आउँदाखेरि गोजीमा अलिकति पैसा त बोकेर आउनुपर्छ होला। यहाँ आएर कसरी बाँच्ने, कसरी खाने, के गर्ने, कहाँ जाने भन्ने कुराहरू सबै तपाईँको पैसामा भर पर्छ। तपाईँसँग गोजीमा पैसा छ भने तपाईँ अलिकति डराउनुहुन्न, तपाईँसँग अलिकति आँट आउँछ। तर यदि तपाईँसँग पैसा छैन, कसैले तपाईँलाई पैसा दिन्छ कि भन्ने आशमा आउनुहुन्छ भने त हेर्नुहोस्, काम गरेर खाने मान्छेले तपाईँको लागि कमाइदिने होइन नि त, होइन? तपाईँ आउनुहुन्छ अनि म तपाईँलाई पैसा दिन्छु भनेर त यहाँ अरू मान्छेहरू पक्कै पनि बस्नुभएको छैन होला। यदि कोही आफ्नो मान्छेसँग पैसा माग्नुभयो भने 100 युरो दिनको लागि कति वचन सुन्नुपर्छ होला। कसैसँग पैसा माग्दै हुनुहुन्छ भने होइन, तपाईँले कति वचन सुनेर अर्काले पैसा दिन्छ होला। तपाईँ आफै सोच्नुहोस्, पैसा इम्पोर्टेन्ट कुरा हो। मैले भन्दाखेरि तपाईँलाई तितो लाग्न सक्छ, म मान्छु होइन, तर तपाईँ यहाँ स्पेन आइसकेपछि तपाईँले सोच्नुहुन्छ कि यो बहिनीले त ठिकै भनेको रहेछ, साँच्चीकै राम्रो कुरा गरेको रहेछ, सुन्दाखेरि तितो सुनिए पनि करेक्ट कुरा गरेको रहेछ भनेर चाहिँ तपाईँले रियलाइज डेफिनेटली गर्नुहुन्छ होला। पहिला पहिला म भन्थेँ एकजनाको लागि महिनाको 1000 रुपियाँ एटलिस्ट छुट्याएर, 1000 युरो है एटलिस्ट छुट्याएर राख्नुहोस्, त्यसरी नै प्रिपेयर भएर आउनुहोस् भनेर भन्थेँ। तर अब म भन्छु मिनिमम कम्तीमा पनि एकजनाको लागि 700 युरो तपाईँले पर मन्थ खर्च गर्ने हिसाबले लिएर आउनुभयो, कमसेकम 6 महिनाको लागि एटलिस्ट, कमसेकम है मिनिमम है 6 महिनाको लागि लिएर आउनुभयो भने अलिकति तपाईँ एडजस्ट गर्न, अलिकति सेटल हुन अलिकति कम्फोर्टेबल हुन्छ तपाईँलाई। 700 युरो भनेको मैले मिनिमम भनेको, त्योभन्दा धेरै अब जति पनि ल्याउन सक्नुहुन्छ तपाईँले।
तपाईँ आफै सोच्नुहोस्, म यो किन भन्दैछु भन्दाखेरि अब नेपालबाट रोमानिया, क्रोएसिया अरू कुनै देश आउँदै हुनुहुन्छ, तपाईँ वर्क पर्मिटको लागि है, जस्ट वर्क पर्मिटको लागि आउँदाखेरि त तपाईँ 15 लाख 20 लाख खर्च गरेर आउँदै हुनुहुन्छ भने स्पेनले त तपाईँलाई सित्तैमा रेसिडेन्सी कार्ड दिन्छ। जस्ट उनीहरूको शर्त के हो, यहाँ बस्नु पर्यो 2 वर्ष, यहाँको सोसाइटीसँग घुलमिल हुनु पर्यो, तपाईँलाई सित्तैमा रेसिडेन्सी कार्ड दिने हो। अब रेसिडेन्सी कार्ड दिन्छ भने तपाईँ एटलिस्ट आफूलाई तयारी भएर अलिकति प्रिपेयर भएर कमसेकम यहाँ बाँच्नको लागि अलिकति सजिलो होस् भनेर पैसा बोकेर आउन एकदमै इम्पोर्टेन्ट छ अहिलेको टाइममा झन्। अब थर्ड स्टेप भनेको चाहिँ रुम खोज्ने। अब रुम कसरी खोज्ने भनेर मलाई सोध्नुहुन्छ भने धेरैवटा एप्लिकेसनहरू छ, मिल अनाउन्सियस, आइडियालिस्टाहरू एप्लिकेसनहरू पनि छ। र अर्को भनेको अहिले नेपालीहरूले गर्ने भनेको फेसबुक ग्रुपहरूबाट रुम खोजिराख्नु भएको हुन्छ। फेसबुक ग्रुपहरूमा धेरै ठाउँमा रुम अभाइलेबल भनेर अनाउन्समेन्टहरू पनि आइरहेको हुन्छ, यो ठाउँमा यस्तो यस्तो रुम छ भनेर लेखिरहेको हुन्छ। तर यसमा स्प्याम गर्ने मान्छे पनि हुन्छ र साँच्चीकै रुम दिने मान्छे पनि हुन्छ। त्यो चाहिँ अब कसरी छुट्याउने भन्दा त्यो तपाईँहरूको जिम्मामा म छोडिदिन्छु। किन भनेर भन्नुहुन्छ भने तपाईँहरू म्याच्योर भइसक्नु भएको मान्छे हो, 18 वर्षभन्दा धेरै उमेरको मान्छे भइसक्नु भएको छ। यदि तपाईँको दिमाग म्याच्योर छ भने तपाईँले थाहा पाउनुहुन्छ यो चाहिँ फेक हो, यो चाहिँ स्क्यामर हो र यो चाहिँ साँच्चीकै हो भनेर छुट्याउन सक्ने क्षमता त हुनैपर्छ। अब देश छोडेर म आफै गर्छु, आफै गर्न सक्छु भनेर विदेश आएको मान्छेले त अलिकति दिमाग लगाउन जरुरी छ। उदाहरणको लागि अब नेपालमा पैसा पठाइदे भनेर कसैले भन्छ, फेक फेसबुक अकाउन्ट बनाएको छ, जुन चाहिँ नयाँ नयाँ फेसबुक अकाउन्ट हो, 1 वर्ष पनि भएको छैन त्यो अकाउन्ट बनाएको भने त्यस्तो फेसबुक अकाउन्टहरू फेक हुनसक्छ। अर्को कुरा भनेको स्पेनको नम्बरै छैन, अर्कै अर्कै देशको, पोर्चुगलको, युकेको, अरू अरू ठाउँको नम्बरमा तपाईँलाई पैसा पठा भनिरहेछ, अथवा नेपालको ब्याङ्क अकाउन्टमा पैसा पठा भनिरहेछ, अथवा अरू कुनै नम्बरबाट, स्पेनको नम्बर होइन अरू कुनै नम्बरबाट वाट्सएपमा तपाईँलाई कन्ट्याक्ट गरिरहेछ। अब त्यस्तो हेर्दाखेरि नै सस्पिसियस फेक जस्तो लाग्ने मान्छेहरूबाट चाहिँ बच्न एकदमै जरुरी छ, किनभने तपाईँहरू जस्तो फस्ने मान्छेहरू धेरै छन् र त्यो मान्छेको काम के हो, स्क्यामरको काम के हो त, दिनभरि बसो, तपाईँहरू जस्तै मान्छेसँग च्याट गरो, फेक रुम देखाइदियो, फेक इन्फर्मेसन दियो, तपाईँहरू पत्याउनुहुन्छ अनि पैसा तिर्नुहुन्छ। 500 युरो तिर्नुभयो भने त त्यो मान्छेको लागि 1 महिना खान बस्न आनन्दले पुग्छ, पुग्दैन त? अनि तपाईँहरू जस्तो मान्छे दिनमा कतिजना फसाउँछ होला त त्यो मान्छेले, सोच्नुहोस् त तपाईँ आफै कति धेरै पैसा कमाइरहेको छ स्क्याम गरेर, अनि म स्क्याममा परेँ भनेर तपाईँहरू आफै भन्नुहुन्छ। प्लिज यस्तो कुराहरूबाट चाहिँ बच्नुहोस्। स्क्याममा पर्ने भनेको दिमाग नलगाएर हो, अलिकति क्रस क्वेसन नगरेर हो, जसले जे भन्यो त्यही पत्याएर हो। अब तपाईँहरू अर्कै देशमा आउँछु, म आफ्नो जिन्दगी आफै चलाउँछु, म अगाडि बढ्छु, म सक्छु भन्ने हिम्मत राखेर आउँदै हुनुहुन्छ भने त प्लिज स्क्यामरहरूबाट बच्न जरुरी छ। थाहा पाउन जरुरी छ कि यो साँच्चीकै रुम हो कि फेक रुम हो कि स्क्याम गरिरहेको हो कि, सबै कुरा तपाईँले फिल्टर गर्न जरुरी छ। सो अहिले फेसबुक ग्रुपहरूमा धेरैजनाले रुम अनाउन्समेन्टहरू हाल्नुभएको छ, यो ठाउँमा यतिजनाको लागि रुम अभाइलेबल छ, यो ठाउँमा यस्तो रुमहरू अभाइलेबल छ, हो त्यस्तो मान्छेहरू भेट्टाउन सक्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न सक्नुहुन्छ र पहिला नै रुम कन्फर्म गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति सजिलो हुनसक्छ। सो चौथो नम्बरमा इम्पोर्टेन्ट कुरा भनेको इम्पाद्रुनामिएन्तो। इम्पाद्रुनामिएन्तो भनेको चाहिँ तपाईँको रेसिडेन्सी कार्ड बनाउनको लागि गरिने पहिलो स्टेप हो, पहिलो खुड्किला हो। स्पेन आएर सुरुमा गर्नुपर्ने काम भनेको तपाईँको इम्पाद्रुनामिएन्तो हो र स्पेन आएको 2-3 दिनभित्रमा नै इम्पाद्रुनामिएन्तो गर्नु एकदमै इम्पोर्टेन्ट छ। किन भन्नुहुन्छ भने चाहिँ तपाईँ स्पेन आएर बस्न थाल्नुभयो, बस्दै हुनुहुन्छ भन्ने एउटा सबुत हो इम्पाद्रुनामिएन्तो भनेको, तपाईँको एड्रेस प्रुफ हो। त्यसले चाहिँ पछि गएर रेसिडेन्सी कार्ड बनाउँदाखेरि चाहिँ यो मान्छे चाहिँ यो डेटदेखि चाहिँ स्पेनमा आएर बस्न थालेको हो भनेर एउटा आधार हो इम्पाद्रुनामिएन्तो भनेको। त्यसपछि तपाईँले अरू डकुमेन्ट्सहरू तयार पार्नुपर्ने स्टेप्सहरू त धेरै छ, तयार पार्नुपर्ने डकुमेन्ट्सहरू त धेरै छ, तर फर्स्टमा मेन इम्पोर्टेन्ट पहिलो नम्बरमा तपाईँले रेडी बनाउनु पर्ने डकुमेन्ट भनेको इम्पाद्रुनामिएन्तो हो र त्यो चाहिँ तपाईँले स्पेन आएको 2-3 दिनभित्रमा गर्न एकदमै जरुरी छ। सो यो जे जे मैले चारवटा इम्पोर्टेन्ट कुराहरू भने नि तपाईँलाई, यो चाहिँ तपाईँहरू स्पेन आउनुभन्दा अगाडि नै तपाईँहरू तयार भएर स्पेन आउनुको लागि रेडी भएर आउनुपर्ने कुरा हो। सो अब म कुरा गर्दैछु तपाईँहरूले सुन्नुभएको हावा गफको बारेमा, जुन चाहिँ एकदमै हावा हो र अहिले संसारभरि फैलिरहेको छ र तपाईँहरू पत्याइराख्नु पनि भएको छ। सो मेन हल्ला भनेको चाहिँ इम्पाद्रुनामिएन्तो गरिसकेपछि तपाईँ स्पेनमा लिगल्ली काम गर्न पाउनुहुन्छ भनेर जुन हल्ला अहिले तपाईँ नेपाली बजारमा सुनिराख्नु भएको छ, यो हल्ला सरासर झुट हो, यो गलत हल्ला हो। स्पेनमा जबसम्म तपाईको हातमा तपाईको टेम्पोररी रेसिडेन्सी कार्ड छैन, जबसम्म तपाई स्पेनमा लिगल स्टेटसमा हुनुहुन्न, तबसम्म तपाईले स्पेनमा काम गर्न पाउने अनुमति छैन। तपाईले सुन्नुभएको हल्लाहरू प्लिज अहिले नै दिमागबाट डिलिट गरिदिनुहोस्, किनभने लिगल्ली स्पेनमा काम गर्नको लागि तपाईसँग टेम्पोररी रेसिडेन्सी कार्ड हुन जरुरी छ। यो रेसिडेन्सी कार्ड कहिले पाउनुहुन्छ भन्दा यो रेसिडेन्सी कार्ड तपाई स्पेन आएर इलिगल अवस्थामा बसेको 2 वर्ष भइसकेपछि बल्ल पाउनुहुन्छ तपाईले यहाँको टेम्पोररी रेसिडेन्सी कार्ड। त्यही भएर इम्पाद्रोनामेन्तो बनाउने बित्तिकै म काम गर्न पाउँछु भनेर जुन तपाईको दिमागमा छ भने त्यो प्लिज डिलिट गर्नुहोस्। कस्तो सिचुएसनमा काम हुन्छ भन्दाखेरि चाहिँ कसैले तपाईलाई इलिगल्ली पनि झुट बोलेर चुप्प लागेर हातमा पैसा दिने हिसाबले आइज नि त काम गर्दै मलाई सघाइदे भनेर बोलाउँछ भने ठिक छ, तपाई लक्की पर्नुभयो भने काम पाउन सक्नुहुन्छ, नभए स्पेनमा तपाईले लिगल्ली त काम गर्न पाउनु नै हुन्न। दोस्रो नम्बरमा अर्को हल्ला के पनि छ भन्दाखेरि अरू नै देशको, उदाहरणको लागि रोमानियाको, माल्टाको टेम्पोररी रेसिडेन्सी कार्ड लिएर आएर म स्पेनमा लिगली काम गर्न पाउँछु भन्ने जुन हल्ला छ त्यो हल्लाहरू मात्र हो। तपाईसँग यदि अरू कुनै देशको टेम्पोररी रेसिडेन्सी कार्ड छ भने तपाई स्पेनमा आएर 3 महिनासम्मको लागि घुम्न बस्न पाउनुहुन्छ। त्यसै गरी यदि मेरो स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड छ भने म पनि तपाई भएको देश, उदाहरणको लागि रोमानिया, माल्टा, क्रोएसिया गएर म घुम्न बस्न पाउँछु, 3 महिनासम्मको लागि पाउँछु, किनभने तपाईले पनि पाउनुभयो, मैले पनि पाएँ। तर त्योभन्दा धेरै म यहाँबाट, अब मेरो स्पेनको टेम्पोररी रेसिडेन्सी कार्ड छ, म यहाँबाट रोमानिया गएर काम गर्छु भन्दाखेरि म पाउँदिनँ। त्यस्तै तपाई पनि अरू देशको टेम्पोररी रेसिडेन्सी कार्ड लिएर आएर स्पेनमा पाउने भनेको 3 महिनासम्म घुम्न र बस्न मात्र हो, त्योभन्दा धेरै तपाईले केही पाउनुहुन्न, काम गर्न पाउनुहुन्न। अर्को इम्पोर्टेन्ट कुरा, स्पेनमा एउटा नेपालीले अर्को नेपालीलाई हेल्प गर्दैन। सही सुन्नुभयो, करेक्ट सुन्नुभयो, हेल्प गर्दैन। कस्तो खालको हेल्पको आश गरिराख्नु भएको छ तपाई? घरमा ल्याएर राखिदिनु पर्ने, तपाईलाई पालिदिनु पर्ने, तपाईलाई महिनै पछि पैसा दिनुपर्ने, यो त कसैले गर्दैन, किनभने नेपालीहरू स्पेनमा त्यस्तो डह्रो, त्यस्तो खतरा, भयङ्कर भइसकेको छैनन्। उनीहरूको पनि आफ्नो रुटिन छ, काम गर्न जानुपर्छ, हप्तामा बल्ल बल्ल छुट्टी हुन्छ 1-2 दिन, त्यो समय पनि आफूले अरू कामहरू गर्नुपर्ने अवस्था हुनसक्छ। कोही मान्छेहरू ट्याक्सी कुदाइरहेछन्, कोही मान्छेहरू रेस्टुरेन्टमा काम गरिरहेछन्, दिनभरि 12 घन्टा 14 घन्टा काम गरिरहेछन्। पहिलादेखि बसेको भन्नुहुन्छ तपाईँ, 10 वर्ष 15 वर्षदेखि बसेको नेपालीहरू पनि गएर हेर्नुहोस् त 12 घन्टा 15 घन्टा काम गरिरहेको हुन्छन् रेस्टुरेन्टमा। तपाईलाई त्यस्तो अवस्थामा भएको नेपालीहरूले तपाईले चाहिँ के आश गर्नुभएको? हेल्प भनेको के पैसा दिनुपर्ने, तपाईलाई रुममा ल्याएर राखिदिनु पर्ने, कस्तो खालको हेल्प गर्नुपर्ने? त्यस्तो हेल्प त कसैले गर्दैन। तपाई पनि स्पेनमा अहिले नयाँ आउनुभएको छ, त्यही भएर तपाई त्यो हिसाबले सोच्नुहुन्छ होला कसैले पनि मलाई हेल्प गरेन। नेपालमै पनि कुरा गर्नुहुन्छ भने तपाई उदाहरणको लागि चितवनमा बस्नुहुन्छ, काठमाडौँ जानु त तपाईलाई कसले हेल्प गर्छ? आफै अगाडि बढ्नुपर्ने होइन, आफै जे गर्नु छ सबै आफै गर्छु भनेर जानुभएको होइन तपाई काठमाडौँ। त्यस्तै स्पेन पनि जे हुन्छ म आफै गर्छु भनेर आउनुभएको हो कि अर्काले मलाई हेल्प गर्छ, अर्काले मलाई पाल दिन्छ, अर्काले मलाई पैसा दिन्छ भनेर आउनुभएको? त्यस्तो खालको हेल्प कसैले गर्दैन। हेल्प गर्ने भनेको मलाई पनि भन्नुहुन्छ भने मेरो आफ्नो रुटिन छ, हप्ताभरिको मेरो आफ्नो रुटिन छ, म बिजी भइरहेको हुन्छु। मैले तपाईँलाई गर्ने हेल्प भनेको गाइड गर्न सक्छु, इन्फर्मेसन दिन सक्छु, यो गलत हो, यो सही हो, यस्तो गर्दा चाहिँ ठिक हुन्छ होला भनेर सजेस्ट गर्न सक्छु। मैले हेल्प गर्ने भनेको त्यही हो। कुनै कुनै बेला आवश्यक पर्यो, समय मिल्यो, कहीँ गइदिनु पर्यो, कुनै सरकारी अफिसमा गइदिनु पर्यो भने ओके गइदिन सक्छु, तर म तपाईँलाई ल्याएर पालेर पैसा दिएर पाउन भन्दा आगर गरेर राखेर त्यसरी राखेर हेल्प गर्न त सक्दिनँ। त्यस्तो अवस्था मेरो छैन, अरू नेपालीको पनि छैन। तपाईँ पनि स्पेनमा अहिले नयाँ आउनुभएको छ, अहिले तपाईँको कार्ड छैन होइन, तर तपाईँ पनि कार्ड बनाउनुहोस्, 10 वर्षपछि स्पेनमै बस्नुहोस् र तपाईँ जस्तो नयाँ आएको मान्छेलाई तपाईँ पालेर, रुम खोजिदिएर, पैसा दिएर, खाना दिएर हेल्प गर्नु, अनि मात्रै मलाई आएर भन्नु तपाईँले कि स्पेनमा नेपालीले हेल्प गर्छ, मैले गरेर देखाएँ भनेर। नभए चाहिँ तपाईँ अहिले मेरो कुरा सुनेर नरिसाउनु होला, तितो सुनिन्छ मलाई थाहा छ, तर म तपाईँहरूलाई सत्य रियालिटी भन्दैछु। कसैको पनि त्यो अवस्था छैन कि तपाईँलाई ल्याएर पालेर हेल्प गरेर पुरा तपाईँ चाहिँ भगवान जसरी राखिदिने हो। तपाईँ के अर्काले हेल्प गर्छ भनेर त डेफिनेटली आउनुभएको होइन होला होइन। अब यदि तपाईँ सोच्नुहुन्छ कि अब यति पनि हेल्प गर्न सक्दैन, नेपालीहरू यस्तो नराम्रो छ, यस्तो छ त्यस्तो छ भनेर आफ्नै कम्युनिटीको आफ्नै देशको मान्छेको कुरा काटेर बस्नुहुन्छ भने त तपाईँको मुटु दह्रो छैन। स्पेन आउने भनेको मुटु दह्रो भएको मान्छेले आउने हो, म गर्छु अगाडि बढ्छु भन्ने सोचाइ भएको मान्छेले आउने हो।
होइन भने त तपाईँ नेपालमै बस्ने, मम्मी भात पस्किदिनु न मलाई भन्ने, चट्ट बस्ने, भात खाने, खाएकै ठाउँमा हात धुने, त्यही चुट्ने, उठ्ने, बस्ने, अगाडि बढ्छु, स्ट्रगल गर्छु, मेहनत गर्छु, म आफ्नो जीवन आफै बनाउँछु भन्ने हो भने अर्काको आश गरेर स्पेन आउन रेडी हुनुहुन्न तपाईँहरू। अर्को कुरा अहिले स्पेनमा के भइरहेछ, दलाली। पुराना स्पेनमा धेरै वर्षदेखि बसेका व्यक्तिहरूले त नयाँ आउनेको पैसा खाइदिनै रहेछन्, त्यसमाथि नयाँ आउनेले पनि अझै नयाँ आउनेको पनि पैसा खाइदिइरहेछन्। यो किन भइरहेछ त, कसरी यस्तो संस्कार आयो त यहाँ भन्दाखेरि चाहिँ सर्भाइभल अफ the strongest भन्छ। एउटा म कहानी सुनाउँछु है तपाईँहरूलाई। के कहानी भन्दाखेरि चाहिँ एउटा जङ्गलमा एउटा चरा छ, त्यो चराले 10वटा अन्डा पार्यो होइन। त्यो 10वटा अन्डाबाट अब बच्चा जन्मिने बेलामा चराले हेर्छ, त्यहाँ बच्चाको मुख निस्किरहेको हुन्छ चुच्चो चुच्चो। चराले 10वटा, ओहो यति धेरैवटा छ बच्चा, अब धेरैजना भयो नि त होइन। अनि त्यो चराले के गर्छ भन्दाखेरि को चाहिँ हेर्दाखेरि यसो दह्रो छ, को चाहिँ राम्रो छ हेर्दाखेरि हेल्दी कुन चाहिँ बच्चाहरू छ त त्यो बच्चाहरूलाई चाहिँ राख्छ, बाँकी भएको बच्चाहरूलाई ठुङ्गेर मारिदिन्छ अथवा त्यसलाई रुखबाट तल झारिदिएर मारिदिन्छ। त्यो भनेको के हो भने जो दह्रो छ त्यो बाँच्छ, नभए त यहाँको मान्छेहरूले खान्छन् तपाईँहरूलाई। नेपालीहरूको त संस्कारमै छ दलाली गर्नु होइन, नेपालदेखि नै सिकेर आएका छन्, स्पेनमा आएर पनि त्यो कन्टिन्यू भइरहेछ। अब यदि तपाईँहरू त्यस्तो फन्दामा फस्नुहुन्छ, त्यस्तोमा पर्नुहुन्छ, अब तपाईँहरू तयार भएर आउनुहुन्न, ल्याङ्ग्वेज सिकेर आउनुहुन्न, यसले मलाई ठग्यो भनेर भन्नुहुन्छ भने त ठुलो स्ट्रङ मान्छेले सानोलाई त खाइदिन खोज्छ खोज्छ। तपाईँहरू अब त्यस्तो सानो हुनुहुन्छ, कमजोर हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, न भाषा आउँछ, न केही आउँछ, न केही थाहा छ, न रुल्स एन्ड रेगुलेसन्स नै थाहा छ, केही पनि थाहा छैन, अलिकति दिमाग लगाउन सक्नुहुन्न। अस्ति भर्खर मैले के कहानी सुन्थेँ भने एकजना ठुलै व्यक्तिले चाहिँ अब तपाईँको इम्पाद्रोनामिन्तो बनाउने अपोइन्टमेन्ट शनिबार बेलुका 8:30 बजेको छ, 1600 युरो लिएर आउनु भनेर भनेको थियो अरे। ल शनिबार पनि हुन्छ, त्यो पनि 8:30 बजे हुन्छ अपोइन्टमेन्ट। अब त्यस्तो उल्लुके पट्ठे जसलाई चाहिँ 1600 युरो धेरै भइरहेछ गएर दिनुहुन्छ, तपाईँहरू त अलिकति दिमागै लगाउनुहुन्न। अब त्यस्तो सिचुएसनको लागि तयार भएर आउनुहुन्न भने चाहिँ स्पेनमा गाह्रो छ। प्लस नयाँ आउने व्यक्तिहरू जसको डकुमेन्ट छैन उहाँहरूले चोरी, ठगी, दलाली गरिराख्नु भएको छ भने तपाईँहरू एकदमै बच्नुहोला। किनभने यदि तपाईँ चोरीको केसमा तपाईँको कम्प्लेन गयो र पुलिसले थाहा पायो, तपाईँको पुलिस केस भयो, केही भयो भने यो मान्छे चोर, फटा, फ्रड भनेर कहिले पनि तपाईँको रेसिडेन्सी कार्ड बन्दैन, नबन्ने चान्स धेरै हुन्छ। तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, कानुनी झमेला पर्न सक्छ। त्यही भएर म बिन्ती गर्छु, तपाईँहरू यहाँ आफ्नो भविष्य बनाउन आउनुभएको हो, खेलबाड नगर्नुहोला, आफ्नो सिधा बाटोमा हिँड्नुहोला। कसैलाई नयाँ आउनेलाई ठग्ने, यस्तो गर्ने उस्तो गर्ने, अलिक बाटो यताउता गर्न थाल्नुभयो भने चाहिँ एकदमै अप्ठ्यारो पर्न सक्छ। स्पेनमा बसेर 10 वर्ष भइसक्यो, कार्डै बनेको छैन भन्ने खालको अवस्था पनि आउन सक्छ। प्लिज याद गर्नुहोला र सबैजना म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हेल्प गर्न सक्नुहुन्छ हेल्प गर्नुहोस्, पैसा नलिकन हेल्प गर्नुहोस्, आफ्नो समुदायको लागि राम्रो होस् भनेर हेल्प गर्नुहोस्। हेल्प गर्न सक्नुहुन्न प्लिज गरिब दुखी जनताहरूको बिचराहरू दुःख गरेर कमाएको पैसा, नेपालदेखि लोन लिएर आएको पैसाहरू चाहिँ प्लिज कसैको पनि नखाइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। मैले गर्न सक्ने भनेको अनुरोध मात्र हो, अब बाँकी तपाईँहरूको कुरा। फस्ने फसिरहेछन्, झुक्क्याउनेले झुक्क्याइरहेछन्, पैसा खानेले खाइरहेछन्, पैसा तिर्नेले तिरिरहेछन्। यो त तपाईँहरू दुईजना बिच सहमति भएर भएको लेनदेनको विषयमा मैले योभन्दा धेरै केही पनि बोल्न मिल्दैन। अब स्पेनको बारेमा कति नराम्रो कुरा गर्नु, अब राम्रो कुरा गरौँ है त। स्पेन एउटा पोटेन्सियल भएको देश हो। स्पेनमा तपाईँलाई गाह्रो भनेको रेसिडेन्सी कार्ड नहुने बेलासम्म मात्र हो, त्यसपछि तपाईँलाई एकदमै धेरै अपर्च्युनिटीहरूको ढोका खुल्छ। स्पेनमा यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसको 10-12वटा रेस्टुरेन्ट छ, आनन्दले आफ्नो लाइफ रिल्याक्सले जिराख्नु भएको छ। हावापानीको कुरा गर्नुहुन्छ भने हावापानी पनि त्यस्तै छ, संसारकै सबैभन्दा राम्रो हावापानी मध्येको एउटा हो स्पेनको हावापानी। यहाँको बस्ने लाइफस्टाइल, यहाँको जीवन जिउने गुणस्तर एकदमै राम्रो टप क्लास छ। नेपालीहरूको कुरा गर्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, 8-10वटा रेस्टुरेन्ट भएको बिजनेस ओनरहरू पनि हुनुहुन्छ, कसैको 1-2वटा रेस्टुरेन्टहरू होला, कोही व्यक्तिहरू राम्रो ठाउँमा काम गरेर बसिराख्नु भएको छ होला, आफ्नो फ्यामिलीहरू सबै बोलाएर बसिराख्नु भएको छ होला। तपाईँले पनि यस्तो गर्न पोसिबल छ। तपाईँले पनि आफ्नो रेसिडेन्सी कार्ड भइसकेपछि भोलि पर्सि भविष्यमा तपाईँको आफ्नो फ्यामिली बोलाउन सक्नुहुन्छ, श्रीमान श्रीमती छोराछोरी। अहिले त आमा बुवा बोलाउन पनि अलिक सजिलो भएको छ जो स्पेनको नागरिक भइसक्नु भएको छ उहाँहरूको लागि। सो बिस्तारै तपाईँहरूले फ्यामिलीको लागि पनि ठुलो ढोका खोलिन्छ, युरोपको ढोका खोलिन्छ। यहाँको जीवन जिउने गुणस्तर यस्तो राम्रो छ, यहाँको खानेकुरा यस्तो राम्रो छ, एकदमै धेरै पोटेन्सियल भएको देश हो। यहाँ बिजनेस गर्नको लागि एकदमै ओपन माइन्डहरू छ। तपाईँ सहज तरिकाले पनि बिजनेस गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। होइन म काम गर्छु भनेर सोच्नुहुन्छ भने पनि आनन्दले काम गरेर खाएर बसेर बस्न सक्नुहुन्छ। राम्रो रिल्याक्स छ स्पेन। अर्को कुरा भनेको फ्यामिलीको लागि पनि राम्रो छ। मैले भनिहालेँ तपाईँलाई सबैजना फ्यामिली बोलाउन सक्नुहुन्छ, सबै ढोका खुल्छ। त्यसमाथि अझ मेन इम्पोर्टेन्ट कुरा भनेको ह्युम्यानिटी धेरै भएको देश हो यहाँ। यहाँ ह्युमन राइट्स धेरै छ स्पेनमा। अरू देशहरू जस्तै अस्ट्रेलिया, अमेरिका, दुबई नै भनौँ होइन, अरू अरू देशहरूभन्दा यहाँ स्पेनमा चाहिँ ह्युमन राइट्स धेरै भएको देश हो। धेरै तपाईँलाई एउटा मान्छेको नजरले हेरिन्छ, मान्छेको रूपमा हेरिन्छ र त्यसमा तपाईँको धेरै अधिकारहरू पर्छन्, जसले गर्दा तपाईँ आफ्नो रेस्पेक्टफुल लाइफ जिउन सक्नुहुन्छ यहाँ स्पेनमा आनन्दले, रिल्याक्सले। त्यो भएको कारणले गर्दाखेरि स्पेन एकदमै राम्रो देश हो सबै कुराको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो लाइफस्टाइलको लागि, आफ्नो एजुकेसनको लागि, आफ्नो छोराछोरीको भविष्यको लागि, सबै कुराको लागि स्पेन राम्रो देश हो, पोटेन्सियल भएको देश हो। त्यही भएर यसलाई नकारात्मक रूपमा लिनुभन्दा पनि सकारात्मक रूपमा लिने प्रयास गरौँ है। र अब लागौँ स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड बनाउने तरिकाहरूभन्दा अगाडि डकुमेन्टेसनको कुरा, किनभने स्पेनमा रेसिडेन्सी कार्ड बनाउने तरिकाहरू धेरै आएका छन्, सजिलो तरिकाहरू आएका छन् होइन, धेरै तरिकाहरू, नयाँ नयाँ तरिकाहरू पनि आएको छ अहिलेको समयमा स्पेनमा। तर त्योभन्दा मेन इम्पोर्टेन्ट अगाडि भनेको चाहिँ तपाईँको डकुमेन्टेसन इम्पोर्टेन्ट हो। जुनै तरिकाबाट रेसिडेन्सी कार्ड बनाए पनि फर्स्टमा तपाईँको आएर यहाँ स्पेन आएर जिरोदेखि 2 वर्षसम्म चाहिँ तपाईँले के के गर्नुभयो, कसरी बस्नुभयो, यो सबै डकुमेन्टेसन तपाईँले राम्रोसँग डकुमेन्ट बनाएर रेडी बनाएर राख्न जरुरी छ, इम्पोर्टेन्ट छ। त्यही भएर म तपाईँलाई डकुमेन्टेसनको कुरा गर्छु है। मैले अघि नै भनिसकेँ, भिडियोको सुरुवाततिर नै भनिसकेको छु, फर्स्टमा मेन इम्पोर्टेन्ट डकुमेन्ट भनेको तपाईँको इम्पाद्रुनामेन्तो हो। अर्को कुरा के भने तपाईँ स्पेन आइसक्नुभयो, तपाईँले इम्पाद्रुनामेन्तो बनाउनु भयो, अब मेरो कार्ड बन्ने भयो भनेर ढुक्क बस्नु मिल्दैन, किनभने एउटा इम्पाद्रुनामेन्तो मात्र छ भने तपाईँको रेसिडेन्सी कार्ड बन्दैन। त्यो भनेको मेन इम्पोर्टेन्ट डकुमेन्ट हो सुरुवातको लागि, तर तपाईँले अझै थप धेरै डकुमेन्टहरू रेडी बनाउन जरुरी छ। त्यो डकुमेन्टहरू के हुनसक्छ भन्दाखेरि तपाईँ आउँदाखेरिको तपाईँको प्लेनको टिकटको बोर्डिङ पास छ भने बोर्डिङ पास इम्पोर्टेन्ट डकुमेन्ट हो। अर्को कुरा भनेको तपाईँ यहाँ स्पेन आएर स्पेनको समाजमा चाहिँ कसरी तपाईँ घुलमिल भएर बसिराख्नु भयो त, 2 वर्षसम्म तपाईँले के गर्नुभयो त। उदाहरणको लागि तपाईँ लाइब्रेरी गएर किताब निकाल्नुभयो, लाइब्रेरी कार्ड बनाउन जरुरी छ, कार्ड मात्र भएर हुँदैन। टाइम टाइममा 1-2 महिनाको अन्तरालमा लाइब्रेरी जाने, एउटा किताब निकाल्ने, घर लिएर आउने, फेरि जाने, किताब साट्ने, अर्को किताब निकाल्ने, घर लिएर आउने। त्यो भनेको के हो, तपाईँको डकुमेन्टेसन, तपाईँलाई पेपर दिन्छ, त्यहाँ तपाईँले यो तारिक यस्तो गर्नुभयो, त्यो सबै कागजपत्रहरू तपाईँले राख्न जरुरी छ। अथवा केही सामानहरू किन्नुभयो, उदाहरणको लागि मोबाइल किन्नुभयो अरे, तपाईँले मोबाइल भन्दा पनि अब सानै कुरा किन्नुभयो भने पनि बिल माग्ने, बिल त अब नर्मली जाँदाखेरि तपाईँलाई रिसिप्ट दिन्छ होइन, त्यो रिसिप्ट त्यो बिल होइन, तपाईँले त्यसलाई भन्नु कि मेरो नाम लेखेर, मेरो पासपोर्ट नम्बर लेखेर मलाई राम्रो प्रपर एउटा बिल बनाएर दे भन्न जरुरी छ। हो त्यस्तो बिलहरू माग्ने, कलेक्ट गर्ने। अर्को मेन इम्पोर्टेन्ट डकुमेन्ट भनेको तपाईँको हस्पिटलको कार्ड बनाउन जरुरी छ। स्पेन आएर इम्पाद्रुनामेन्तो गरेको धेरै जसो ठाउँमा चाहिँ 3 महिनापछि चाहिँ तपाईँले हस्पिटल कार्ड बनाउन सक्नुहुन्छ। सो त्यो हस्पिटल कार्ड बनाएर राख्ने, त्यो हस्पिटल कार्ड बनाएर राखेर मात्र हुँदैन, टाइम टाइममा उपचार गर्न जानु पर्यो तपाईँले होइन। नर्मली अपोइन्टमेन्ट लिएर जानुहुन्छ कि आफ्नो नजिकैको हस्पिटलमा अथवा क्लिनिकमा, अथवा तपाईँलाई केही समस्या पर्यो, इमर्जेन्सी ट्रिटमेन्ट लिनु पर्यो भने तपाईँ उर्खेन्सियासमा पनि गएर ट्रिटमेन्ट लिन सक्नुहुन्छ। त्यो सबै डकुमेन्टहरू पाउनुहुन्छ तपाईँले, कागज दिन्छ तपाईँलाई, त्यहाँ तपाईँको नाम हुन्छ, सबै कुरा हुन्छ, तपाईँको डेट अफ बर्थ लेखेको पेपरहरू हुन्छ, त्यो सबै पेपरहरू तपाईँले रेडी बनाएर राख्ने। त्यसपछि अरू धेरै सङ्घ संस्थाहरू पनि छन्, त्यो सङ्घ संस्थामा तपाईँको फ्री टाइम मिलेको बेलामा हेल्प गर्न जानुभयो भने तपाईँले उदाहरणको लागि रेड क्रस भनौँ, त्यो रेड क्रसको पनि सर्टिफिकेट तपाईँले ल्याएर राख्ने, मैले यस्तो यस्तो समयमा यसरी हेल्प गरेको थिएँ भनेर। अर्को भनेको तपाईँ ट्राभल गर्न सक्नुहुन्छ नि त स्पेनभित्र, आज बार्सिलोनामा हुनुहुन्छ अरे, भोलि म्याड्रिड जानुभयो अरे, त्यो टिकट तपाईँले राख्न सक्नुहुन्छ, तपाईँको नाम भएको टिकट हुन्छ त्यहाँ, तपाईँले यति यति तारिक यसरी ट्राभल गर्नुभएको डकुमेन्ट हुन्छ त्यहाँ, त्यो राख्नुभयो। जति सक्नुहुन्छ तपाईँ सबै डकुमेन्टहरू राख्न रेडी छ। अर्को भनेको इम्पाद्रुनामेन्तो तपाईँ एक ठाउँबाट अर्को ठाउँ चेन्ज हुनुहुन्छ, जति चेन्ज हुनुहुन्छ त्यति राम्रो। आज म म्याड्रिडमा बस्दैछु, भोलि म भ्यालेन्सिया सिफ्ट भएँ अरे, सो इम्पाद्रोनामेन्तो तपाईँको भेरियस धेरै ठाउँमा चेन्ज भइरहेको देखियो भने के बुझिन्छ, यो मान्छे स्पेनभित्रै छ, स्पेनभित्रै 2 वर्ष भइसक्यो यो मान्छे बसेको, यो समयमा चाहिँ यहाँ इम्पाद्रोनामेन्तो थियो, त्यसपछि यहाँ छ, त्यसपछि यहाँ गयो, सबै रेकर्ड हुन्छ त्यो भनेको। अर्को इम्पोर्टेन्ट कुरा ल्याङ्ग्वेज क्लास जोइन गर्न जरुरी छ। तपाईँलाई ल्याङ्ग्वेज सर्टिफिकेट चाहिन्छ, ल्याङ्ग्वेज सर्टिफिकेट पनि तपाईँले डकुमेन्टेसन गर्न जरुरी छ। सो ल्याङ्ग्वेज पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई स्पेन सरकारले एउटा आधिकारिक निकाय दिएको हुन्छ, तपाईँको नगरपालिकामा गएर तपाईँ सोध्न सक्नुहुन्छ यहाँबाट कहाँनिर चाहिँ म ल्याङ्ग्वेज पढ्न जान सक्छु भनेर। सो त्यो ठाउँमा गएर तपाईँले कम्तीमा पनि 40-45 घन्टाको एटेन्डेन्स भएको सर्टिफिकेट निकाल्न जरुरी छ। जाँच दिएर जाँच पास गर्न जरुरी छैन, तर तपाईँ कमसेकम स्पेनको समाजमा घुलमिल भइराख्नु भएको छ, तपाईँले भाषा पढ्न जानुभयो भनेर एउटा सबुत रेडी बनाउन जरुरी छ। यो पनि एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो, प्लिज नबिर्सिनु होला, याद गर्नुहोला। यदि तपाईँ 2023मा स्पेन आउनुभएको थियो भने 2025मा त अब तपाईँको रेसिडेन्सी कार्ड बनाउने बेला भइसक्यो। तपाईँले कम्तीमा पनि 40-45 घन्टा ल्याङ्ग्वेजको सर्टिफिकेट पनि रेडी बनाउन जरुरी छ। अर्को कुरा भनेको यदि तपाईँले कुनै अलिकति पैसा नेपाल पठाउनु भएको छ भने त्यो रेमिटेन्स गरेको प्रुफ तपाईँसँग राख्नुहोला। त्यसपछि तपाईँलाई कसैले नेपालबाट पैसा पठायो भने पनि तपाईँको नाममा पठाउनु भनेर भन्नुहोला र त्यो सबुत पनि राख्नुहोला। त्यो भनेको के हो भने यो मान्छे चाहिँ स्पेनमा छ, यो मान्छेले यति तारिक यस्तो गर्यो, यो समयमा यस्तो गर्यो, यो 2 वर्षदेखि स्पेनै बसिरहेको छ भनेर तपाईँको स्ट्रङ प्रुफ हुन्छ र रेसिडेन्सी कार्ड एप्लाई गर्न तपाईँलाई सजिलो हुन्छ। अरू एक्स्ट्रा डकुमेन्टहरू तपाईँसँग छैन भने केही पनि फरक पर्दैन, किनभने तपाईँसँग अलरेडी धेरै चाहिने भन्दा धेरै डकुमेन्टहरू रेडी हुन्छ, तपाईँको स्ट्रङ हुनसक्छ रेसिडेन्सी कार्डको प्रोसेस। तर तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्ति चाहिँ स्पेन आउनुभयो र इम्पाद्रोनामेन्तो मात्र गरेर बसिराख्नु भएको छ, अब मेरो रेसिडेन्सी कार्ड बन्छ भनेर सोच्नु भएको छ भने चाहिँ माफ गर्नुहोला, फ्रीमा तपाईँलाई कसरी पनि रेसिडेन्सी कार्ड दिँदैन। याद गर्नुहोला, तपाईँको डकुमेन्टेसन एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसपछि हो तपाईँले डिसाइड गर्नुपर्ने, यदि तपाईँलाई कसैले काम दियो भने कामको आधारमा रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँको सोचाइ बिजनेस गर्ने छ भने त्यो आधारमा रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँको सोचाइ पढ्ने छ भने पढ्ने आधारमा रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। धेरै तरिकाहरू आएको छन्, धेरै तरिकाहरू छ, त्यो तरिकाहरू म तपाईँलाई बुझाउँछु। तर त्योभन्दा अगाडि चाहिँ तपाईँले गर्नुपर्ने डकुमेन्टेसन चाहिँ सबैजनाको लागि त्यही हो। प्लिज यो सबै डकुमेन्टहरू रेडी बनाएर राख्न जरुरी छ, अनि मात्र तपाईँको स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड बनाउन सजिलो हुन्छ, तपाईँको केस स्ट्रङ हुन्छ। यहाँ आएर इम्पाद्रोनामेन्तो मात्र गर्नुभएको छ भने तपाईँको पेपर पास हुन गाह्रो हुनसक्छ, तपाईँलाई टाइम लाग्न सक्छ, प्रुफहरू जुटाउन टाइम लाग्न सक्छ। मैले भनेको कुरा एकदमै याद गर्नुहोला, स्पेनमा आएर इम्पाद्रोनामेन्तो गरे अब भयो भनेर चुप्प लागेर बस्नुभयो भने चाहिँ तपाईँको रेसिडेन्सी कार्ड बनाउन एकदमै गाह्रो हुनसक्छ। त्यही भएर यो सबै डकुमेन्टहरू, जे पनि डकुमेन्टहरू, जस्तो पनि डकुमेन्टहरू, कहीँ जानुभयो केही गर्नुभयो, एउटा सानो कुरा मात्र किन्नुभयो 20-30 युरोको मात्र, उदाहरणको लागि अहिले त गर्मी महिना छ, तपाईँले एउटा पङ्खा किन्नुभयो अरे, त्यो पङ्खाको बिल बनाउँदा पनि मेरो नामको बिल बनाएर दे भनेर तपाईँले भन्नुभयो भने त्यो पसलमा तपाईँलाई तपाईँको नामको बिल बनाएर दिन्छ। त्यही भएर याद गर्नुहोला, यसरी डकुमेन्टहरू चाहिँ राख्न नबिर्सिनु होला। सो स्पेनमा आएर 2 वर्ष बसेर सबै डकुमेन्ट्सहरू रेडी बनाएर आफ्नो कागजपत्रहरू राम्रोसँग अप टु डेट बनाएर नर्मली नेपालीहरूले एप्लाई गर्ने तरिका भनेको चाहिँ कसैको कामबाट कन्ट्र्याक्ट लिएर रेसिडेन्सी कार्ड एप्लाई गर्नुहुन्छ। र अहिले नयाँ आउनुभएकोहरूले पनि मलाई लाग्छ धेरैजनाले यही तरिकाले रेसिडेन्सी कार्ड एप्लाई गर्नुहुन्छ। र स्पेनमा अझै धेरै नयाँ नियमहरू आएको छ, अझै धेरै तरिकाहरूबाट रेसिडेन्सी कार्ड एप्लाई गर्न सकिन्छ। त्यो विषयमा म भिडियो लिएर आउने भविष्यमा उपस्थित हुने नै छु। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले बनाएको भिडियो आज तपाईँहरू नेगेटिभ कमेन्ट गर्न सक्नुहुन्छ, त्यो मलाई थाहा छ, किनभने म तितो बोल्छु, सत्य बोल्छु। यदि तपाईँ नकारात्मक रूपमा लिनुहुन्छ भने त्यो तपाईँको सोच्ने क्षमता त्यति मात्र छ भनेर म बुझ्छु। तल कमेन्ट गर्नुहोस्, म तपाईँसँग कमेन्टमा रिप्लाई गर्न रेडी भएर बस्छु। तर यदि कुनै व्यक्तिले मैले भनेको कुरा तितो मान्नुभयो तर सकारात्मक रूपमा लिनुभयो, यसले ठिकै बोलेको भनेर लिनुभयो भने चाहिँ तपाईँ म्याच्योर्ड हुनुहुन्छ भनेर म सम्झिन्छु, तपाईँ अगाडि बढ्न सफल हुनुहुन्छ यदि मैले भनेको कुरा मान्नुभयो भने। मेरो बानी नै त्यही छ। हामी अहिले स्पेनमा भएको ठुल्ठुलो सङ्घ संस्थाहरूलाई त नाम लिई लिई एनआरएन भनी भनी तोकेर तपाईँहरू गलत गर्दै हुनुहुन्छ भनेर मेरो Facebook page Nepali in Spain हेर्नुभएको छैन भने गएर हेर्नुहोला। गलतलाई गलत, सहीलाई सही भन्ने बानी छ, गलत गर्दै हुनुहुन्छ भनेर भनिरहेको छौँ हामी। सङ्घ संस्थाको व्यक्तिहरूलाई, खतरा खतरा मान्छेहरूलाई पनि भन्छौँ र नयाँ आउनुभएको, हिजो भर्खर आउनुभएको व्यक्तिहरू पनि तपाईँहरू गलत गर्दै हुनुहुन्छ भने यो तपाईँ गलत गर्दै हुनुहुन्छ भनेर म भन्छु।
अहिले म स्पेनमा सबैजनालाई सतर्क गराउँदैछु, कसको लागि? तपाईँहरूको लागि। मैले केही पनि पाउँदिनँ होइन। अब तपाईँ यसमा नकारात्मक रूपमा लिनुहुन्छ, नराम्रो तरिकाले लिनुहुन्छ, पर्सनल्ली लिनुहुन्छ, कसरी लिनुहुन्छ मलाई थाहा छैन। जुनसुकै तरिकाले लिनुहोस् तपाईँहरू, मलाई भन्नु केही पनि छैन। मैले भिडियो बनाएर, मैले इन्फर्मेसन दिएर, मैले तपाईँहरूलाई जानकारी दिएर एकजनालाई पनि हेल्प गर्न सक्यो भने त्यो मेरो लागि जित हो, त्यो मैले जितेको हो। अब अर्को कुरा तपाईँहरूलाई म फेरि पनि भन्छु, म तपाईँहरूलाई रुम खोजिदिन सक्दिनँ, इम्पाद्रोनामेन्तो बनाइदिन सक्दिनँ, काम खोजिदिन सक्दिनँ होइन। किन भन्दाखेरि मेरो अवस्थै छैन त्यस्तो गरेर बस्नको लागि। म पनि एउटा साधारण नेपाली हो, तपाईँहरू जस्तै नर्मल नेपाली हो, काम गरेर खान्छु। म कसैलाई पाल्न सक्ने अवस्था अहिलेको समयमा मेरो छैन होइन। मैले गर्न सक्ने हेल्प भनेको गाइड गर्ने हो। यदि तपाईँहरू कुनै प्रब्लममा पर्नुभयो, केही भयो, काहीँ काम गर्दा गर्दै समात्यो, कुनै लेटर दियो, केही गर्यो, डिपोर्टेसनको केस हुन लाग्यो, केही हुन लाग्यो, लिगल एडभाइस लिन चाहनुहुन्छ भने म एउटा मिडिएटर भएर मेरो लयरसँग कन्सल्ट गरेर तपाईँहरूलाई इन्फर्मेसन दिन सक्छु। त्यसको लागि नेपाली इन स्पेन इन्स्टाग्राम पेजमा मेसेज गर्न सक्नुहुन्छ तपाईँहरू, दिदी मेरो यस्तो यस्तो पऱ्यो, मैले के गर्दा ठिक होला, दिदी यस्तो यस्तो भयो के गर्दा ठिक होला। यदि मेरो जेन्युन सजेसन लिन खोज्नुहुन्छ भने डेफिनेटली पनि तपाईँले मलाई जति बेला पनि मेसेज गर्न सक्नुहुन्छ। म आफ्नो समय भएको बेलामा, फुर्सद भएको बेलामा तपाईँहरूको मेसेज हेरेर डेफिनेटली म रिप्लाई गर्छु, रिप्लाई गरि नै रहेको छु होइन। तर तपाईँहरू अब यत्तिकै मलाई रुम खोजिदिनु पर्यो, मलाई यस्तो गरिदिनु पर्यो भने मलाई अर्डर गरेर मेसेज गर्नुहुन्छ भने चाहिँ I'm sorry, त्यो मेरो क्षमताभन्दा बाहिरको कुरा हो। तर गाइड गर्ने कुरामा म गर्न तयार छु। अर्को कुरा भनेको कुनै अफिस गइदिनु पर्यो, तपाईँको लागि केही गरिदिनु पर्यो, तपाईँको केही समस्या भयो, म त्यही तपाईँ भएको ठाउँमा आएर तपाईँको समस्या सुनिदिनु पर्यो, त्यस्तो अवस्था आयो भने पनि म आउन तयार छु, सबै कुरा गर्न तयार छु। तर मैले फेरि भने तपाईँलाई मैले गर्न सक्ने भनेको गाइड गर्ने हो, यसरी गर्दा चाहिँ ठिक हुन्छ होला है भनेर सजेसन दिन सक्छु। त्योभन्दा धेरै म केही पनि गर्न सक्दिनँ। नराम्रो लागे नराम्रो लागोस्, सकारात्मक रूपमा लिनुहुन्छ भने तपाईँको लागि नै राम्रो कुरा हो होइन। Thank you so much for watching Nepali in Spain. Video यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूले मलाई यति धेरै माया देखाइराख्नु भएको छ, त्यसको ऋण तिर्न त म सक्दिनँ होला, तर सकेसम्म प्रयास भने अवश्य गर्नेछु। अर्को भिडियोको प्रतीक्षामा बस्नु होला। त्यतिन्जेलसम्मको लागि फेरि भेट्ने बाचा गर्दै अहिले बिदा लिन चाहन्छु। म तपाईँहरूको होस्ट शिवानी घिमिरे।